सुमीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आजकल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ,
आजकल चाहिँ खासै त्यस्तो स्टडीलाई लिएर होइन, स्टडीमा अनि त्यसपछि एउटा हामीले न्यू प्रोजेक्ट छ क्या, त्यही प्रोजेक्टमा कन्टिन्यू गरिरहेको छु। त्यही प्रोग्रामहरूमा, ऱ्याम्प सोहरूमै बिजी छु।
कतिमा पढ्दै हुनुहुन्छ?
म 12।
12मा। 12 रनिङ हो कि?
होइन, इक्जाम दिएर बसेको।
अनि प्रोजेक्ट भन्नुभयो, त्यो न्यू प्रोजेक्ट के हो त्यो हामीलाई भन्न मिल्छ?
मिल्न त मिल्छ होइन।
हजुर,
खासै हामीले चाहिँ अहिले नेपालमा धेरै नै कन्टेस्टहरू, ब्युटी पेजेन्टहरू भइरहेछ, त्यसलाई नै लिएर चाहिँ अब कति सोमा मात्र हिँड्ने होइन, लाइक अब म धेरै सोहरूमा हिँडिसकेँ। अब पहिला मोडलिङ स्टार्ट गरेँ, त्यसपछि धेरै सोहरूमा हिँडिसकेपछि मलाई नि कस्तो लाग्यो भने मैले नै किन कन्टेस्ट नगर्ने, मैले नै एज अर्गनाइजर भएर किन नचलाउने होइन, दुनियाँले चलाइराखेको छन् तर त्यो अरूभन्दा डिफ्रेन्ट होस् के, त्यो भनेर चाहिँ अहिले हामीले चाहिँ कन्टेस्ट जस्तै स्टार्ट गर्न लाग्छौँ है। भर्खर प्रपोजलहरू रेडी भइरहेछ।
के बन्छु भनेर चाहिँ तपाईँ अगाडि बढ्नुभएको?
म त मोडलै बन्छु भनेरै अगाडि बढेको।
मोडल बन्छु भनेर अगाडि बढ्नुभएको, त्यही हिसाबमा तपाईँले यो फेसन सो अर्गनाइज गर्नुभएको,
हजुर। अर्गनाइज भन्दा पनि स्टार्ट गरेको।
स्टार्ट गर्नुभएको।
हजुर।
भनेपछि कस्तो अनुभव बटिरहनु भएको छ तपाईँले यो
जुन सुमी पहिला थियो स्टार्टिङ मोडलिङ गर्नुभन्दा अगाडि म जुन थिएँ होइन, त्योभन्दा चाहिँ अहिले लाइक सबैले सुमी मोडल हो भनेर एज अ मोडलको रूपमा चिन्छ होइन। जहाँ पनि अलिकति हुन्छ नि, पहिला आफैलाई लाग्थ्यो कि म केही गर्न सक्दिनँ यहाँ त्यहाँ त्यस्तो हुन्थ्यो क्या। तर जब मैले मोडलिङमा स्टार्टिङ गर्न थालेँ, मोडलिङ एउटा सोमा गएँ होइन, त्यसपछि चाहिँ म किन नगर्ने होइन, ममा नि केही ट्यालेन्ट छ भन्ने जस्तो भयो। अनि त्यहाँबाट तर राम्रो राम्रो कुराहरू सुन्छु आफ्नो बारेमा पनि, एज अ मोडलको रूपमा चिन्छु अहिले, त्यही नै हो।
मोडल बन्न चाहिँ तपाईँलाई कसरी इच्छा जाग्यो वा चाहिँ नि कोबाट चाहिँ तपाईँ इन्सपायर हुनुभयो?
म इन्सपायर भन्दा पनि किनकि मेरो इन्ट्रेस्टको कुरा हो होइन। पहिला सुरु मान्छेमा इन्ट्रेस्टै नभइकन होइन, कुनै पनि काम अथवा कुनै पनि कुरा बन्न सक्दैनौँ क्या हामी। त्यही भएर मलाई चाहिँ कस्तो भने म पहिल्यै त्यस्तै 7-8 मा पढ्दाखेरि मिस नेपाल होइन, इन्डियामा हुने इन्डिया नेक्स्ट टप मोडलहरू है धेरै हेर्थेँ क्या। अनि त्यतिखेर सोच्थेँ कि म कसरी त्यो ठाउँमा त्यो लेभलमा पुग्छु कि जब म स्टेजमा बसेर बोल्छु दुनियाँले मलाई सुनोस् के, एज अ मोडल भनेर सुमीलाई चिनोस् के, त्यो सोच्थेँ के। अनि जब म त्यही सोच्दा सोच्दै म स्टार्टिङ गरेँ, अहिले लाइक त्यसमै छु।
भनेपछि सुमी भनेपछि तपाईँ एउटा एज अ राम्रो मोडलको रूपमा इस्टाब्लिस हुन चाहनुहुन्छ।
त्यो चाहिँ हो म।
अनि यो के अरे तपाईँले अब ऱ्याम्प सो गरिरहनु भएको छ भन्नुभएको छ होइन, यो ऱ्याम्प सो गर्नुको चाहिँ कति भयो नि?
हजुर। मैले 1 इयर, ठ्याक्कै 1 इयर भयो।
म्युजिक भिडियोतिर खेल्ने इच्छा जागेको जान्छ, जस्तै कस्तो तपाईँले ऱ्याम्प सो नै रोज्नु कारण वा चाहिँ अब फोटोसुटहरू हुन्छ, मोडलको पार्टहरू डिफ्रेन्ट हुन्छ नि, त्यसमा तपाईँले चाहिँ ऱ्याम्प सो नै ऱ्याम्पमा हिँड्ने नै एउटा चाहिँ सो गर्नको लागि त्यसमा मोडल चाहिँ किन रोज्नु भयो नि?
कस्तो भने लाइक रनवे मोडल होइन, जुन हामी म्युजिक भिडियोको मोडल हुन्छ, फिल्म इन्डस्ट्रीको होइन, जुन एक्टरहरू हुनुहुन्छ नि, मलाई चाहिँ कस्तो भने अरूभन्दा डिफ्रेन्ट हो के, म जे काम गर्छु अरूले भन्दा डिफ्रेन्ट काम गरेर हुन्छु के जहिले पनि। अनि कस्तो लाग्छ भने म्युजिक भिडियो भनेको एज अ सिम्पल कुरा हो कि जसले पनि गर्न सक्छ होइन, त्यो हो। तर रनवे भनेको जसले पाए त्यसले गर्न सक्दैन क्या होइन। लाइक त्यसमा स्ट्रगल कति धेरै गर्नुपर्ने हुन्छ होइन, कति धेरै पेन हुन्छ आफूलाई है। त्यो कुरा चाहिँ गरिसकेपछि जब म रनवेलाई चुज गरेर रनवे फिल्डमा पुगिसकेपछि मलाई थाहा भयो क्या, रनवे भने मान्छेले किन 1-2 महिना गरेर छोड्छन् भने त्यो रिजन रहेछ क्या। जुन मान्छेले केही पनि होइन मोडल भनेको त भनेर भन्छन् नि, लाइक एउटा फेसन सोमा हिँड्यो त्यसपछि मोडल, त्यो भन्दैन क्या। स्ट्रगल गर्नुहोस् होइन हजुर, जब स्ट्रगल गरेर थाहा पाउनुहुन्छ नि तब मोडल हो क्या, तब रनवे मोडल गर्न सकिन्छ क्या। त्यो अरू मोडलहरू जस्तो चाहिँ रनवे मोडल त्यति इजी चाहिँ छैन बन्नको लागि,
कति धेरै नै गाह्रो हुँदो रहेछ?
लास्टै गाह्रो हुँदो रहेछ। म त 1 इयर गरेर थाहा पाइसकेँ क्या।
कस्तो कस्तो गाह्रो हुँदो रहेछ त्यो भनिदिनुहोस् न।
कस्तो गाह्रो हुनु होइन। अब जब हामी हामीलाई एउटा बस्न जाने हुँदैनौँ हामी होइन, 17-18 इयर्स भइसकेको हुन्छ हामी जन्मेको होइन, जब बोल्न जानेको हुँदैनौँ, सानो सानो कुराबाट हामी लर्न गर्दै जानुपर्ने हुन्छ क्या। त्यत्रो स्टेजमा गएर हामीले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने, यति सानो हामी वान क्लासमा हामी पढ्छौँ नि जुन इन्ट्रोडक्सन फेज, त्यो चाहिँ हामीले त्यो स्टेजमा गएर बोल्नुपर्ने हुन्छ क्या। लाइक त्यो भनेको हामी वान क्लासको बच्चा हौँ के, त्यही भएर होइन धेरै गाह्रो हुन्छ। 7, 6, 5 इन्चको हिल्स लगाएर ननस्टप 3-4 आवर्स उभिनु भनेको सानो कुरा होइन क्या त्यो।
कतिको पर्फेक्ट हुनुभयो त अहिलेसम्म?
म जब स्टार्ट गर्नुभन्दा अगाडि जुन थिएँ नि, लाइक मलाई बोल्न पनि म बोल्न त भन्दिनँ म होइन, धेरै पहिला म धेरै गीतहरू गाउँथेँ होइन प्रोग्रामहरूमा, त्योभन्दा पनि कन्फिडेन्ट त थियो, तर म मोडल हुन्छु भनेर चाहिँ कसैले पनि भनेको थिएन कि। लाइक सुमी मोडल बन्छ तर भन्थे मान्छेले, सिङ्गर चाहिँ हो बन्छ होला, तर मोडलको त केही थाहा नै थिएन कि। जब म ब्युटी पेजेन्टमा गएँ त्यहाँ केही भएन, अर्कोमा गएँ, त्यहाँबाट चाहिँ थाहा भयो कि म आफू नै मोडल बन्न सक्छु जस्तो लाग्यो। म त्यो क्वालिटी छ मसँग मोडल बन्ने जस्तो लाग्यो कि।
मोडल सँगसँगै तपाईँ गीत पनि गाउने सोखिन हुनुहुन्थ्यो।
पहिला त म के भन्थेँ भने म सिङ्गरै बन्छु भन्थेँ क्या। लाइक मेरो अङ्कल आन्टी हजुरबादेखि लिएर सबै सिङ्गर हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ म त्यस्तै 1 क्लासदेखि म 7, 8, 9, 10सम्म त म सिङ्गिङ नै गर्थेँ क्या। लाइक जुन प्रोग्राममा हुन्छ होइन, जहाँ गए पनि सिङ्गर एज अ सिङ्गरको रूपमा चिन्थेँ क्या। म धेरै गीत गाउने होइन, पार्टिसिपेन्ट पनि जुन प्रोग्राममा पनि पार्टिसिपेट हुने, अनि त्यही भएर मलाई हेटौँडामा सबैले सुमी हो है सिङ्गर भनेर चिन्छन् क्या।
अनि गायिका बन्ने सोच लिएर अगाडि बढे मान्छे एक्कासी मोडलिङमा चाहिँ नि कसरी चाहिँ नि जम्प हान्नुभयो त?
कस्तो त्यो भनेको चाहिँ होइन, कस्तो लाग्यो भने मलाई लाइक म अब एउटा सिङ्गर होइन पहिल्यैदेखिको होइन, म प्रोफेसनल सिङ्गर त होइन, जस्ट यत्तिकै गाउँथेँ मात्र, मन पर्थ्यो गीत गाउन। अनि त्यसको साथसाथै मोडल चाहिँ किनकि मेरो भित्र मात्र थियो कि, मनभित्र मात्र, म बाहिर देखाउन सक्दैन थिएँ कि, किनकि मान्छेले भन्थ्यो फेस चाहिन्छ, फिगर चाहिन्छ, हरेक कुरा चाहिन्छ मोडलिङ गर्नलाई भनेर भन्थ्यो। किनकि म त्यो फिल्ड त्यो ठाउँमा पुग्छु अनि भन्छु म मोडल हो भनेर भन्थेँ क्या जसलाई पनि। लाइक म पहिला त सिङ्गरै हो, म अलिअलि गीत गाउँछु, भोलि पर्सि गएर ठुलो सिङ्गर बन्छु भन्ने सोच थियो। तर कस्तो भने जुन कुरा आफूले सोचेको हुन्छ नि त्यो कुरा हुँदैन के होइन। मान्छेले म जुन कुरामा पर्फेक्ट छु त्यो पोइन्ट मात्र हामीले चुज गर्नुपर्ने रहेछ कि। हजुर यदि मेरो स्वर छैन म सिङ्गर बनेर काम छैन होइन, यदि हजुर हिँड्न जान्नुहुन्न मोडल बनेर काम छैन कि। त्यो हो नि त। एक्टर जसले एक्टिङ आउँदैन म एक्टर बन्छु भनेर हिँड्न मिल्दैन कि। आफू जुन कुरामा पर्फेक्ट हुनुहुन्छ नि त्यो कुरा रोज्दा त्यो ठाउँमा पुग्दा चाहिँ will be success हुन सकिन्छ।
तपाईँ सानो बेलादेखि गायिका बन्ने सोचका साथ अगाडि बढ्नु भएको रहेछ। साथीभाइहरूले आफ्नो फ्यामिली पनि एउटा चाहिँ नि गायिका बन्छ भनेर तपाईँले भन्नुभएको रहेछ होइन? गीत गुनगुनाइदिनुहोस् न।
मेरो फेभरेट सिङ्गर भने कमल खत्री हो होइन, उसकै गीत चाहिँ गाउँछु म।
हुन्छ।
आँखामा हेर तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ। आँखामा हेर तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ। साथमा तिमी छौ अनि रमाइलो साहस छ, केही नसोचिएर तिमीमै रम्दैछ यो मन, मेरो मन। आँखामा हेर तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ। Thank you.
wow, यो तपाईँले भन्नुभयो त्यो आँखामा आएर त्यो तस्बिर छ, यो मनमा तिम्रै माया छ भनेको छ, यो भइसकेको छ कि छैन अझसम्म के छ यो?
नै त्यस्तो केही पनि होइन, किनकि मलाई जुन पनि कमल खत्रीको नयाँ नयाँ गीत आउँछ नि, म त्यसलाई चाहिँ कस्तो थियो भने जब म सानोमा पढ्थेँ होइन, त्यतिखेर गीत गाउनु पऱ्यो भने चाहिँ एक मेरो कपी एउटा नोटबुक हुन्थ्यो, त्यसमा हिन्दी नेपालीदेखि लिएर सबै गीत हुन्थ्यो क्या, जुन नयाँ नयाँ आएको छ नि त्यो गाउनै पर्थ्यो क्या मलाई। लाइक हुन्छ नि फ्राइडेमा भयो, फ्राइडे भयो होइन, अनि प्रोग्रामहरूमा हुँदा मैले डिफ्रेन्ट डिफ्रेन्ट गीत तर न्यू न्यू जुन आउँछ त्यो गाइहाल्थेँ क्या, त्यस्तो हुन्थ्यो क्या। त्यो त्यस्तो आँखामा भने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
होइन, अझसम्म किन नभएको नि यो चाहिँ नि?
कि प्रतीक्षामा हुनुहुन्छ?
नै, त्यस्तो छैन, किनकि मेरो अहिले भनेको स्टडी अनि आफ्नो करियरलाई लिएर म अगाडि बढिरहेको छु, त्यही भएर खासै त्यस्तो मन चाहिँ लाग्दैन मलाई।
होइन, त्यो त कस्तो भने मान्छेको स्वभाव हो होइन। त्यो कस्तो भने तपाईँ एकचोटि कस्तो भने तपाईँ त्यो ऱ्याम्प सो गर्नुहुन्छ, यत्रो हिँड्नुहुन्छ, धेरै मान्छेसँग घुलमिल हुन्छ, त्यो हिसाबले गर्दाखेरि तपाईँले यसो गर्दाखेरि धेरै मान्छेसँग भेट्दाखेरि तपाईँलाई यसो अलिकति मन त हो नि, त्यो हिसाबले गर्दाखेरि एउटा माया त जोसँग नि पर्न गइहाल्छ होइन।
हजुर। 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 हजुर।
त्यसमा तपाईँले एउटा हुन्छ नि यसमा चाहिँ गर्दा झसक्क गर्दा अलिकति कतै मेरो उसँग त माया बस्न गएन वा चाहिँ के छ भनेर अलिकति मनमा एउटा चाहिँ घन्टी बज्छ भन्छ नि, त्यो हिसाबले गर्दाखेरि त्यो के कस्तो भइरहेको थियो?
हजुर। त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, किनकि कस्तो हुँदो रहेछ भने होइन, जब हामी ऱ्याम्पमा हिँड्छौँ, हजुरले ऱ्याम्पको कुरा गर्नुभयो, ऱ्याम्पमा हिँड्छौँ भने अब ऱ्याम्प भन्दा हामी ऱ्याम्पमा हिँड्दाखेरि त थोरै न अरूलाई देखेको त हुँदैन नि। हामी एउटा टार्गेट यो सिक्वेन्सलाई चाहिँ हामी मिलाएर हिँड्नुपर्छ है भने त्यो जुन सिक्वेन्स कोरियोग्राफरले हामीलाई दिएको हुन्छ त्यो सिक्वेन्स चाहिँ हामीले कसरी मिलाउने के त्यो सोचमा हुन्छौँ। अनि त्यसपछि ब्याक स्टेज भनेको ब्याक स्टेजमा मेकअप आर्टिस्ट अनि कोरियोग्राफर बाहेक कोही हुँदैन। त्योभन्दा बाहिर अब जब हामी जतिजनालाई भेट्छौँ नि त्यहाँ चाहिँ एज अ हामीले चाहिँ कस्तो रेस्पेक्ट गर्छौँ क्या उहाँहरूलाई। हामीभन्दा कोही मान्छे ठुलो हुन्छन् होइन, हामीभन्दा कोही मान्छे सानो हुनुहुन्छ, उहाँहरूलाई अब उहाँहरूले हामीलाई कुनै कुरा सिकाउनुहुन्छ भने हामीले एज अ रेस्पेक्ट गर्छौँ क्या उहाँहरूलाई। तर त्यस्तो लभ सब त्यो चाहिँ मलाई अहिलेसम्म पर्दैन, किनकि म त्यस्तो छैन। जति मभन्दा ठुलो हुनुहुन्छ होइन, जुनियर हुनुहुन्छ, उहाँहरूलाई पनि अब सिनियर हुनुहुन्छ होइन, सिनियर मान्छेलाई म जहिले पनि रेस्पेक्ट गर्छु क्या, जो मान्छे होस् के होइन, जुन फिल्डको उहाँहरूले के सोच्नुहुन्छ मेरो बारेमा त्यो मलाई थाहा छैन होइन, तर मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ है उहाँलाई भन्छु। जुनियर छ भने म आफै सिकाउँछु होइन, त्यो कुरा हो।
भनेपछि तपाईँको अझसम्म घन्टी बजेको छैन?
नै।
तपाईँको नबजे पनि जस्तो कि तपाईँले सो गर्नुहुन्छ, सो गर्दाखेरि अडियन्सहरू तपाईँको फ्यान फलोवरहरूले चाहिँ नि होइन तपाईँहरूलाई वाच गरिरहनु भएको छ, त्यो वाच गर्दा चाहिँ तपाईँको नबजे नि अडियन्सले हेर्दाखेरि चाहिँ नि जतिकै दर्शकवृन्द तपाईँहरूको फ्यान फलोवर छ नि उनीहरूको चाहिँ कति घन्टी बजाउनु भएको छ त?
हजुर। हजुर। हजुर।
भने मतलब उहाँहरूले चाहिँ तपाईँलाई कतिको पछ्याइरहेका छन्, अब प्रपोज राखिरहेका छन्, कतिको मन पराइरहेका छन्, के कस्तो छ?
त्यो त किनकि म त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु क्या होइन। कुनै मान्छेले मलाई लाइक गर्छ भने it's okay होइन, लाइक गर्नुपर्छ। मैले पनि कोही मान्छेलाई लाइक गर्छु होला होइन, मैले पनि शाहरुख खानलाई लाइक गर्छु, तर शाहरुख खान त मेरो हुन सक्दैन नि त। त्यस्तै हो कि जब उहाँले लाइक गर्नुहुन्छ, मेरो राम्रो पोइन्टलाई अँगाल्नुहुन्छ, मलाई खुसी लाग्छ के। र प्रपोजहरू त आइहाल्छ नि होइन, तर त्यो रेस्पेक्ट त्यो अब हामीले उ गर्ने कि नगर्ने हाम्रो हातमा हुन्छ नि त त्यो।
त्यही त, त्यत्रो समय गर्दाखेरि तपाईँले ऱ्याम्प सो गर्दाखेरि त्यो प्रपोजहरू आउँदाखेरि तपाईँलाई कसैसँग चाहिँ यसो चाहिँ एक्सेप्ट गरौँ जस्तो लागेन?
त्यस्तो त म कस्तो छु भने धेरै कामको बारेमा सोच्छु क्या। म जुन काम म एउटा कुराको रेस्पोन्सिबिलिटी लिएपछि त्यसलाई पुरा गरेर नै छाड्ने मान्छे हो क्या होइन। कि त म गर्दै गर्दिनँ काम होइन, गरिसकेपछि छोड्दै छोड्दिनँ क्या, त्यस्तो छु। त्यही भएर पनि अहिलेसम्म चाहिँ नै।
के के भनेर चाहिँ उनीहरूले प्रपोज राख्छन्? यसो इन्ट्रेस्टिङ लाग्छ नि तपाईँलाई यसो गर्दाखेरि त मेसेज तपाईँलाई यसो दिँदा वा फोन कलमा यसो गर्दा वा भेटेर उनीहरूले यसो प्रोग्रामको बेला प्रोग्राम सकेपछि अब ब्याक स्टेजमा बस्दाखेरि यसो प्रपोज गर्दा तपाईँलाई कहिलेकाहीँ हाँस उठ्ने छैन क्या, जस्तो कि ल मैले सोच्दिनँ यसो कुरा यस्तो पो सोच मलाई यस्तो राख्नु प्रस्ताव राख्नु भनेर अलिकति उहाँको प्रस्तावबाट नै तपाईँलाई अलिकति कस्तो भने अनौठो लाग्ने फन्नी क्या।
फन्नी। त्यस्तो खासै त्यस्तो त केही पनि हुँदैन, धेरै त फेसबुकमा हुन्छ होइन। लाइक बाहिर चाहिँ त्यस्तो होइन, I like you यस्तो समथिङ होइन, ब्युटिफुल यहाँ त्यहाँ भन्ने मान्छेहरू धेरै हुन्छन्। तर फेसबुकहरूमा चाहिँ धेरै म्यासेज लेख्ने, यहाँ हजुर यस्तो यस्तो रे सुपरस्टार रे यहाँ त्यहाँ यस्तो भन्ने होइन, अनि लाइक प्लिज मेरो प्रपोज एक्सेप्ट गर्नुहोस् न, यस्तो चाहिँ हुन्छ, आइरहेको छ होइन। एक्चुली हो त्यस्तो हुँदो रहेछ त, हजुरले भने जस्तो चाहिँ हुन्छ।
तपाईँको चाहिँ कस्तो भने आफ्नो बडी पार्टमा चाहिँ नि तपाईँको फ्यान फलोवरहरूले चाहिँ नि कुन पार्टलाई चाहिँ बढी फोकस गरेर चाहिँ यो चाहिँ तपाईँको एकदम राम्रो लाग्छ अनि त्यो हिसाबले मलाई एकदम तपाईँको मनपर्छ भनेर चाहिँ यसो उनीहरूले भन्ने गरेका छन्?
हजुर। मेरो बडी नै हो त्यो चाहिँ।
बडी नै हो भनेपछि तपाईँले ऱ्याम्प सोमा तपाईँको आफ्नो बडी म्याक्सिमम् सो गर्नुहुन्छ।
हजुर। त्यो त अब किनकि ऱ्याम्प सो भनेकै हामीले कस्तो भने कपडाको एज हामी डमी हो होइन, कपडाको सोअप गर्ने हो कि कपडाको सोअप गर्नलाई हाम्रो बडीको सोअप गर्नु परिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो मान्छेले मन पराउनु भने बडी हो जस्तो लाग्छ मलाई चाहिँ।
बडी चाहिँ तपाईँको कस्तो खालको छ?
I don't know.
होइन भने मतलब जस्तो कस्तो भने अब बडी पनि हरेक हुन्छ नि, ग्ल्यामर बोल्ड सेक्सी होइन हरेक हुन्छ। तपाईँले कस्तो भने अब जस्तो कि अब अडियन्सले तपाईँको बडी मात्र भनेर त्यतिकै राम्रो भनेर तपाईँको बडी स्ट्रक्चर कस्तो मिलेको छ वा चाहिँ तपाईँको कोकोला फिगर कुन चाहिँ एङ्गलबाट चाहिँ तपाईँको चाहिँ त्यो बडी नै चाहिँ नि गयो त ल भन्नुहोस् न।
ए, त्यो चाहिँ मेरो कस्तो भने त्यो चाहिँ वाकमा भर पर्ने कुरा हो होइन। जब हामी वाक गर्छौँ कसैको बोल्ड एन्ड ग्ल्यामर सेक्सी देखिन्छ भने कसैको केही देखेला होइन। त्यो गर्दाखेरि चाहिँ स्पेसली मेरो वाक राम्रो छ त्यही।
भनेपछि त्यो वर्कमै तपाईँको चाहिँ नि बडी
वाक त्यसमा चाहिँ हो, किनकि हाम्रो कस्तो हुन्छ नि रनवे मोडलमा जब हजुरको वाक राम्रो हुन्छ नि हाम्रो बडी फिगर यत्तिकै मिल्छ क्या।
होइन, त्यो त अभियसली मिलिहाल्छ, त्यो त कस्तो ऱ्याम्प मोडल भनेपछि त वर्कै हुने हो होइन।
हजुर।
तर कस्तो भने त्यसमा त बडी मिल्ने भनेकोले तपाईँ कस्तो त्यो वर्कले मात्रै हुँदैन नि त, त्यसमा त बडी चाहिँ कुन उसमा चाहिँ फ्लो भइरहेको छ तपाईँको मुभमेन्ट होइन, त्यसमा हेर्छ नि।
हजुर हजुर।
जस्तो कस्तो भने कतिको फ्लेक्सिबल भइरहेको छ, उसले कतिको चाहिँ नि बोल्ड पोज दिएको छ, एक्सप्रेसन उनीहरूको हुन्छ नि,
फ्लेक्सिबल। हजुर। मेरो चाहिँ खास गरी धेरै पोजहरू बोल्ड नै हुन्छ, लाइक जुन पनि सोहरूमा गर्छु मैले होइन, त्यस्तै हुन्छ, बोल्ड नै हुन्छ, ग्ल्यामर टाइपकै हुन्छ।
भनेपछि बोल्डै हुन्छ।
हजुर।
तपाईँको बडी बोल्ड हुन्छ नि। अहिले लुक्स चाहिँ नि के एउटा दर्शकहरूलाई चाहिँ तपाईँको लुक्स चाहिँ बोल्ड दिन सक्नुहुन्छ अहिले?
नै, त्यो चाहिँ म सक्दिनँ अहिले।
सक्नुहुन्न?
अह, सक्दिनँ। त्यो चाहिँ कस्तो हुन्छ नि, जब म ऱ्याम्पमा उत्रिन्छु नि त्यसपछि हुन्छ क्या, जब फोटोसुट हुन्छ त्यसमा हुन्छ कि, त्यो नर्मल चाहिँ अह म सक्दिनँ।
भनेपछि तपाईँलाई कस्तो ऱ्याम्प फोटोसुट गर्न थालेपछि तपाईँको बडीमा करेन्ट लाग्छ।
यत्तिकै लाइक म जब ऱ्याम्पमा टेक्छु नि तब मेरो एक्सप्रेसनदेखि लिएर बडीदेखि लिएर सबै डिफ्रेन्ट हुन थाल्छ क्या। लाइक जस्तो म अहिले छु नर्मल छु नि त्यो हुँदैन क्या, त्यस्तो चाहिँ हुन्छ म ऱ्याम्पमा टेक्ने बित्तिकै अथवा फोटोसुट होस् होइन। अनि मान्छेले जब भन्छ क्या मलाई, तिमी रियलमा भेट्दा तिमी होइन, फेसबुकमा मात्र तिमी हौ भन्नुहुन्छ क्या धेरै मान्छेहरूले।
यसको राज चाहिँ के हो नि?
I don't, मेरो त कस्तो लाग्छ भने मेरो फेस नै जस्तो लाग्छ।
फेस नै हो। फेसमा के छ त्यस्तो?
के
फोटोमा जस्ट अर्कै, रियलमा अर्कै हुनुको कारण?
मेरो फोटोजेनिक फेस छ होइन, किनकि म हजुरलाई अब कतिजना मान्छेहरूले भन्नुहुन्छ होइन, यही फिल्डको मान्छेहरूले भेट्न बोलाउनुहुन्छ कामको लागि, अनि फेसबुकमाबाट बोलाउनुहुन्छ होइन, धेरै अब फेसबुकमा भाइबरमा कन्ट्याक्ट हुन्छ, अनि बोलाइसकेपछि के भन्नुहुन्छ नि तिमी नै हो भनेर 10 चोटि फोटो हेर्नुहुन्छ क्या।
हजुर,
लाइक म जुन रियलमा छु नि त्यो चाहिँ छैन फेसबुकमा क्या, फोटोमा म त्यस्तो छैन, डिफ्रेन्ट छु।
कस्तो कस्तो आधारमा चाहिँ उहाँहरूले चाहिँ फेसबुकमा चाहिँ नि फोटोमा चाहिँ यस्तो हुनुहुन्छ, रियलमा चाहिँ यस्तो छ भने कस्तो भने मतलब अलिकति राम्रो नराम्रो होइन, एजेड अलिकति भर्खरको बच्चा, कस्तो हिसाबमा चाहिँ त्यो कुन भ्यूमा चाहिँ भन्नुहुन्छ उहाँहरूले?
त्यो कुन भ्यूमा भन्नुहुन्छ भने म मेच्योर देखिन्छु क्या फोटोमा, लाइक हुन्छ नि जुन म रियलमा भेट्दा मलाई सबैले फुच्ची बच्चा यहाँ त्यहाँ भन्छन् होइन, तर फेसबुकमा चाहिँ म मेच्योर देखिन्छु क्या।
हजुर,
धेरैले भन्छन् हजुर मेच्योर देखिनुहुन्छ तर रियालिटीमा त्यस्तो हुनुहुँदो रहेनछ भनेर यस्तो चाहिँ धेरै क्वेसनहरू आउँछ क्या।
भनेपछि अब तपाईँ मेच्योर हुनुहुन्छ कि टिनेजको भर्खरको हुनुहुन्छ होला भन्नुहोस्?
म त अहिले टिनेजर, म भर्खर 70 इयर्स भएँ होइन, त्यही भएर टिनेजर नै छु।
हजुर, टिनेजरै हुनुहुन्छ। तपाईँलाई के भन्दैछ जस्तो लाग्छ? जस्तो टिनेजर जस्तो भन्दैछ जस्तो लाग्छ कि अलिकति कस्तो म्याच्योर छ त्यसो गर्दाले मलाई म्याच्योर जस्तो भन्ने, कोहीलाई त कस्तो भन्यो भने मलाई फुच्चे भन्दै त्यसमा डोमिनेट गऱ्यो भनेर त अलिकति त्यस्तो फिल हुन्छ नि, तपाईँलाई चाहिँ कस्तो फिल लाग्छ नि?
मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन होइन, जुन मान्छेहरूले मलाई बच्चा भने पनि ठिक छ होइन, अनि मेच्योर भने नि फोटो देखेर मेच्योर भन्नुहुन्छ भने मलाई खुसी लाग्छ क्या, किनकि धेरै मान्छेले भन्नुहुन्छ तिमी लाइक 17 इयर्सको होइनौ होइन, तिमी 20, 21को, 21 इयर्सको हौ, अनि किनकि मेरो काम हेरेर नि भन्नुहुन्छ तिमी बच्चा छैनौ, लाइक त्यो सुन्दा चाहिँ खुसी लाग्छ क्या। म सानो एजमा पनि यति धेरै नामहरू कमाउनु भने मलाई त्यो सानो जस्तो लाग्दैन कि, त्यही भएर सबैले मेच्योर भन्दै नै हुन्छ जस्तो लाग्छ क्या, बच्चा भन्दा नि।
अहिलेसम्ममा तपाईँले कतिवटा सो गरिसक्नुभयो?
मैले ठ्याक्कै 11-12वटा गरिसकेको छु।
11-12 गर्नुभयो।
हजुर
यो 11-12वटा सो गरेपछि यो यसको अन्तरालमा तपाईँलाई चाहिँ यसबाट चाहिँ कस्तो भने यत्रो सो गरेपछि मलाई अलिकति हल्का एक्सपिरियन्स पनि बढ्यो, त्यो हिसाबले म अलिकति केही पनि कोरियोग्राफर गरौँ भन्ने तपाईँलाई त्यस्तो फिल भयो कि भएन?
हजुर। त्यही भयो मलाई होइन, किनकि म जुनबाट जुन ठाउँमा थिएँ होइन पहिला धेरै अब लाइक पहिला सुरु मोडलिङ स्टार्ट गर्दाखेरि त खासै केही थिएन होइन, अब सरहरूले सिकाउनु भयो, म्यामले सिकाउनु भयो, त्यसपछि चाहिँ लाइक त्यसमा केही भएन, अर्कोमा गएँ, अर्कोमा राम्रो भयो होइन, त्यसपछि धेरै अपर्च्युनिटीहरू आउन थाल्यो है। अनि त्यसपछि चाहिँ कस्तो लाग्छ भने अहिले अब धेरै ऱ्याम्प कति गर्नु होइन आफू मात्र, लाइक मलाई पनि अब कोरियोग्राफर भनिदियोस् चाहिँ कहिले लाग्दैन होइन, तर म चाहिँ गर्न सक्छु, जति मलाई म्याम सरहरूले मलाई जति सिकाउनु भयो नि त्यति चाहिँ मैले मेरो जुनियर उसहरूलाई सिकाउन सक्छु, स्टुडेन्टहरूलाई सिकाउन सक्छु जस्तो लाग्छ होइन। त्यो चाहिँ अभियसली
त्यो अपर्च्युनिटी तपाईँले पाउनु भएको छैन?
अब चाहिँ गर्दैछु, लाइक पाउन चाहिँ पाउँदैछु होइन। लाइक कस्तो भने अब हामी आफैले कन्टेस्ट गर्न लाग्छौँ होइन, त्यसको लागि चाहिँ अब म सक्छु जस्तो आफूमा कन्फिडेन्ट छ, जति अरू सरहरूले दिनुहुन्छ नि त्यति चाहिँ म दिन सक्छु जस्तो लागेर चाहिँ अब चाहिँ गर्न लाग्छु। Let's see, हेरौँ के हुन्छ।
भनेपछि आगामी दिनमा अब सुमीलाई हामीले कस्तो भने एउटा रनवे मोडल नगर्ने एज अ कोरियोग्राफर रूपमा पनि हामीले सो हेर्न सक्छौँ।
त्यो चाहिँ हेर्न सकिन्छ तर अलि पछि।
कति पछि
त्यो त म लर्न गर्दैछु त्यसपछि।
लर्न गर्दै हुनुहुन्छ?
हजुर।
एउटा चाहिँ तपाईँलाई कस्तो लाग्छ भने एउटा पर्फेक्ट रनवे मोडल बन्नलाई के के हुनुपर्छ जस्तो लाग्छ?
हजुर। पर्फेक्ट रनवे मोडल बन्नको लागि हाइट हुनुपर्छ। स्पेसली त रनवे मोडलमा हाइट नभइकन हुँदैन, हाइट हुनुपर्छ। अनि त्यसपछिबाट हाम्रो बडी हुनुपर्छ, अनि त्यसपछिबाट हाम्रो लाइक एटिट्युड, एक्सप्रेसन होइन, त्यो जुन ठाउँमा पनि हजुर जुन गेटअप लगाउनुहुन्छ चेन्ज गर्न सक्नुहोस् क्या होइन, त्यो हुनुपर्छ। लाइक अनि वर्क हुनुपर्छ एज अ। अनि त्यसपछि हाम्रो भनेको माससँग कसरी बोल्न सक्छौँ हामी होइन, कन्भर्सेसन कसरी गर्न सक्छौँ त्यो हुनुपर्छ। त्यति क्षमता भयो भने चाहिँ पर्फेक्ट रनवे मोडल चाहिँ बन्न सकिन्छ।
यसको क्राइटेरियाहरू के के छ? जस्तो कस्तो हाइट कतिसम्म चाहिने, बडी स्ट्रक्चर कतिसम्म हुनुपर्ने होइन, वेट कति हुनुपर्ने, बोल्दाखेरि चाहिँ इङ्ग्लिस नेपाली कस्तो हुनुपर्ने होइन, यसमा चाहिँ लुक्स कस्तो खालको हुनुपर्ने, यो क्राइटेरिया के कस्तो त्यो बताइदिनुहोस् न।
हाइट। हजुर। कस्तो भने रनवे मोडलमा चाहिँ कस्तो हुन्छ भने होइन, जुन हामी तिन थरीको रनवे, तिन थरीको मोडल हुन्छ होइन। तिन थरीको मोडलमा चाहिँ कस्तो कस्तो हुन्छ भने एउटा पेपर मोडलिङ हुन्छ होइन, अर्को रनवे मोडलिङ हुन्छ, एउटा म्युजिक भिडियो मोडलिङ हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब कुन, अब हामी रनवे मोडल बन्नु छ अथवा हामीलाई एडको लागि चाहिन्छ भने एडमा हाम्रो हाइट हुँदैन, जति हाइट भए पनि हजुरले गर्न सक्नुहुन्छ होइन। जुन अब हाम्रो म्युजिक भिडियोमा पनि त्यस्तै हो है, हाइटको कुनै पनि ऊ हुँदैन है। तर रनवे मोडलमा भनेको चाहिँ हाम्रो स्पेसली हाइट भनेको नेपालमा चाहिँ 4'5"बाट लिन्छ होइन, तर रनवे नै गर्नु छ भने चाहिँ 5बाट होइन, 5बाट हामी रनवे गर्न सक्छौँ। अनि अब इन्टरनेसनल अथवा धेरै हामीलाई हाइट चाहिने भनेको चाहिँ लाइक रनवेमा भनेको चाहिँ 5'6" हो। 5'6" भने पर्फेक्ट हाइट हो नेपालीहरूको त्यो चाहिँ होइन। अब कस्तो हुन्छ भने अब नेपालमा चाहिँ हाइट धेरै हुँदैन होइन, अब अस्ट्रेलिया युकेहरूमा त धेरै हाइट हुन्छ नि त, लाइक 5'6"बाट माथि मात्र लिने गर्छ नि। तर नेपालमा चाहिँ त्यति धेरै हाइट नभएको कारणले गर्दाखेरि चाहिँ हामी 5बाट चाहिँ रनवेमा गर्न सक्छौँ।
तपाईँलाई कस्तो भने आफ्नो कस्तो भने सबैले तपाईँलाई रनवे मोडलमा देखिसकेका हुन्छन्, तारिफ गरिरहेका हुन्छन् होइन, तर आफूले चाहिँ कस्तो भने गेटअप गर्दाखेरि, आफू मेकअप गर्दाखेरि, आफ्नो फोटोहरू भिडियोहरू हेर्दाखेरि चाहिँ नि होइन, आफ्नो चाहिँ के पार्ट चाहिँ तपाईँलाई अलिकति एकदम एट्र्याक्सन गर्ने जस्तो लाग्छ?
हजुर। मलाई किनकि मेरो म जुन भिडियो हेर्छु होइन, अनि म फोटो हेर्छु जुन रनवे गरिरहेको हेर्छु, किनकि त्यो चाहिँ मलाई कस्तो लाग्छ भने मेरो फेसै जस्तो लाग्छ क्या। जुन म मेकअप गर्छु होइन, रनवेको लागि उत्रिन्छु, रनवेमा मेकअप गर्छु होइन, त म डिफ्रेन्ट देख्छु क्या। धेरै मेकअप आर्टिस्टहरूले भन्नुहुन्छ तिमीलाई मेकअप गर्दा चाहिँ एकदम मन लागेर गर्न मन लाग्छ क्या, तिमी डिफ्रेन्ट देखिन्छौ, जुन तिमी छौ त्यो हुँदैनौ मेकअप गरिसकेपछि। धेरै आर्टिस्टहरूले त्यही भन्नुहुन्छ कि मेकअप आर्टिस्टहरूले। अनि मलाई चाहिँ लाग्छ भिडियो हेर्छु, जुन भिडियो हेर्छु, जुन अहिले रियलमा छु म होइन, त्यो हुँदिनँ क्या। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने मेरो फेस चाहिँ त्यो रहेछ जस्तो लाग्छ क्या।
फेसमा चाहिँ के आउँछ नि त्यस्तो तपाईँको चमक एउटा एक्चुअली कस्तो भने अब अलिकति चार्मिङ होइन, ग्लो, अनि त्यहाँबाट स्माइलिङ कस्तो कस्तो खालको आउँछ,
हजुर। म चाहिँ कस्तो भने त्यो अब जुन कुरा हो होइन, अब भिडियोको लागि स्माइल हुनु पर्यो होइन, अब ऱ्याम्प वकको लागि एटिट्युड हुनु पर्यो। अब हामी जस्तो गेटअप लगाएर रनवे गर्छौँ त्यही अनुसारको हाम्रो एटिट्युड हुनुपर्छ क्या। स्माइल पनि हुनसक्छ, हामी गाउन लगाउँछौँ भने स्माइल हुनुपर्छ, क्याजुअल ड्रेस एटिट्युड हुनुपर्छ होइन, डिजाइनर ड्रेस लाउनुहुन्छ अभियसली एटिट्युड हुन्छ होइन। त्यो चाहिँ कस्तो भने हामीले लगाएको ड्रेसमा र अब हाम्रो जुन पार्ट हो त्यो त्यसमा डिफ्रेन्ट भयो।
कस्तो चाहिँ आउँदा चाहिँ त
मलाई चाहिँ स्माइल र एटिट्युड हो मेरो चाहिँ।
कस्तो स्माइल आउँछ तपाईँको?
त्यो त्यही थाहा हुन्छ अहिले त।
प्रायः जस्तो तपाईँ चाहिँ नि होइन कस्तो भने सोहरूमा बाहिर बजारतिर निस्किँदा पार्टीहरूमा सोमा चाहिँ नि जाँदा चाहिँ तपाईँलाई प्राय कस्तो ड्रेसमा चाहिँ तपाईँलाई चाहिँ नि मनपर्छ वा चाहिँ त्यस कुन ड्रेसमा चाहिँ तपाईँलाई कम्फर्ट लाग्छ अलि?
मलाई कम्फर्ट लाग्ने भनेको होइन, जुन पनि सोहरूमा जान्छु अनि मलाई गाउन लङ लङ टाइपको गाउन लगाउन चाहिँ लास्ट मनपर्छ क्या। म जुनमा पनि म सर्टभन्दा पनि धेरै रनवेमा चाहिँ धेरै लङै लगाइराखेको हुन्छु क्या। डिजाइनरको ड्रेसहरू पनि खासै जसले मलाई लङै पर्छ क्या जहिले पनि, जुनमा गर्दा नि सर्ट अहिलेसम्म परेको छैन।
भनेपछि तपाईँले यत्रो 11-12वटा सो गर्दाखेरि तपाईँले सबै लङमै तपाईँले सो गर्नुभयो।
लङमै मैले प्रायः जति म ब्युटी पेजेन्ट र कन्टेस्ट गर्दा चाहिँ अब त्यही अनुसारको सर्ट पनि लगाएको थिएँ मैले, लङ पनि होइन।
हजुर।
तर जति पनि अहिले मैले फेसन सोहरू गरेको छु नि त्यसमा लङ साडी भयो अनि त्यसपछिबाट गाउन भयो, यिनीहरू चाहिँ सबै लङ लङ नै, प्रायः मलाई त्यस्तै गाउनै मनपर्छ, जाने गाउनै।
कस्तो कलरको चाहिँ तपाईँलाई मनपर्छ?
मलाई सबसे मेरो फेभरेट भनेको पिङ्क अनि त्यसपछि ब्ल्याक अनि व्हाइट हो।
अनि म्युजिक भिडियो चाहिँ तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ कि छैन वा चाहिँ अफरहरू के कस्तो आइरहेछ?
म्युजिक भिडियो चाहिँ मैले अफरहरू त धेरै आउँछ होइन, एउटा मोडल भइसकेपछि अफर नआउने कुरा हुँदैन। तर म्युजिक भिडियो चाहिँ मैले गरेको छु दुईवटा होइन, तर त्यसमा थोरै थोरै पार्ट मात्र छ क्या मेरो, किनकि रनवे मोडलले म्युजिक भिडियो गर्न धेरै गाह्रो हुँदो रहेछ क्या, एक्सप्रेसन नभइदिने नमिलिदिने होइन। मैले सेकेन्ड म्युजिक भिडियो गर्दाखेरि 1 आवर त मैले त्यो एक्सप्रेसन मात्र निकालेको थिएँ क्या, लाइक नमिलेर। तर आफ्नो पार्ट के हो, हजुर के बन्न आउनुभएको यो ठाउँमा होइन, त्यो आफूले राम्रोसँग सोचेर हजुर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने म यो फिल्डमा आएँ, रनवे मोडल बन्नु थियो मलाई, बनेँ भनेर मैले एउटा क्राउन लगाउँदैमा सानोतिनो सो गरेर क्राउन लगाउँदैन मलाई मोडल भन्दिनँ क्या, रनवे मोडल भन्दिनँ। जब म त्यो ठाउँमा पुग्छु तब मलाई दुनियाँले चिन्छ क्या, रनवे मोडल हो सुमी भनेर भन्छ। अनि तब मात्र मलाई रनवेमै बस्न मन छ, इन्टरनेसनल रनवे सुपर मोडल बन्नु छ। त्यही भएर यस्तो हिरोनी सिरोनी म्युजिक भिडियोको मोडल चाहिँ इन्ट्रेस्ट चाहिँ छैन मलाई त्यसमा।
भनेपछि रनवेको सुपर मोडल पनि तपाईँको एम छ।
हजुर
किन तपाईँले चाहिँ अचम्म बोयफ्रेन्ड नबनाउनु र अनि तपाईँले चाहिँ नि त्यो कस्तो नि युट्युब त्यत्रो फेसबुकहरू युट्युबमा तपाईँ एक्टिभेट हुँदा हुँदा पनि त्यस्तो चाहिँ नि क्लिक नभएको कारण चाहिँ के हो नि?
हजुर हजुर। खोइ त्यतातिर ध्यानै नभएर हो कि सायद होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
कि आफूले मनले खाएको आफूले रोजे जस्तो नभेटेर हो कि वा चाहिँ अब चाहिँ नि?
ए त्यस्तो होइन, किनकि म त अहिले लाग्छ नि मेरो भर्खर टिनेजरमा छु होइन, मलाई कस्तो धेरै काम गर्नु छ, अगाडि बढ्नु छ जस्तो त्यो फिल हुन्छ क्या होइन। जुन कुरा मम्मी ड्याडीले भन्नुहुन्छ होइन, त्यो कुरालाई लिएर म धेरै नै अगाडि जानु छ जस्तो लाग्छ। अनि त्यही भएर स्टडीको कारणले नै हुनसक्छ होइन, स्टडी कन्टिन्यू लैजानु पर्यो। अनि त्यही भएर भिडियो त्यस्तो भिडियो सर्च गरेर हेर्ने अनि त्यस्तो अहिलेसम्म चाहिँ अब बोयफ्रेन्डै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन क्या। हजुर जुन कुरामा रमाउन सक्नुहुन्छ बोयफ्रेन्डै चाहिँ चाहिँदैन क्या, लाइक पछि चाहिएला होइन, के चाहिन्छ पनि होइन, तर अहिले भनेको त हाम्रो लर्न गर्ने फेज हो क्या होइन। यसमा चाहिँ हामी आफ्नो करियरलाई फोकस गरेर स्टडीलाई फोकस गरेर हामी अगाडि बढ्यौँ भने त भोलि पर्सि त कति बोयफ्रेन्ड आउँछ बोयफ्रेन्ड आउँछ नि, त्यो कुरा हो नि त।
भनेपछि करियरको अगाडि जाँदै हुनुहुन्छ।
करियरको अगाडि नै छु।
तपाईँलाई सेलिब्रेटी चाहिँ नि को मनपर्छ नि?
मलाई सेलिब्रेटीमा बोइज कि गर्ल्स?
हजुर, बोइज गर्ल जुनै पनि।
मलाई सबसे एकदम मनपर्ने भनेको चाहिँ होइन, केटामा चाहिँ भनेको लाइक प्रदीप खड्का हो, पुष्प खड्का, प्रदीप खड्का मनपर्छ। अनि गर्ल्समा भनेको चाहिँ नम्रता श्रेष्ठ।
कोही सेलिब्रेटीले तपाईँलाई कस्तो नि डेटमा जाउँ भन्दाखेरि चाहिँ नि यो सेलिब्रेटीले मलाई डेटको अफर आयो भने चाहिँ म यससँग जान चाहिँ रेडी छु भन्दा चाहिँ कुन सेलिब्रेटीसँग तपाईँ रेडी हुनुहुन्छ?
यो चाहिँ I don't know, अब मलाई जुन एकदम मनपर्ने हुन्छ नि, लाइक मैले पुष्पा खड्का भने होइन, अनि प्रदीप खड्का भने, उहाँहरू चाहिँ लाइक हुन्छ नि अरू पहिलाको भन्दा पनि मलाई एकदम मनपर्ने उहाँहरू नै हो होइन।
होइन, त्यो त छँदैछ, मन पनि छँदैछ होइन। तपाईँलाई कस्तो भने वा यो सेलिब्रेटीसँग पाएँ त म डेट जान्थेँ नि, उहाँ चाहिँ उहाँसँग चाहिँ नि डिनर गर्थेँ वा चाहिँ होइन यसो चाहिँ अलिकति टाइम बिताउँथेँ भन्ने हुन्छ नि।
हजुर।
त्यो हिसाबले गर्दा तपाईँलाई चाहिँ नि कोसँग चाहिँ अलिकति डेट गरौँ जस्तो लाग्थ्यो?
त्यस्तो त्यो टाइम बिताउन पाएँ, यहाँ गर्न पाएँ चाहिँ
भने मतलब त्यो टाइम बिताउनु भनेको पोजिटिभ थिङमा चाहिँ कस्तो भने उहाँसँग बसेर एकछिन होइन कफी डिनर डेट, हामी कस्तो डेट भने चाहिँ कस्तो भने हामी नेगेटिभ हिसाबमा होइन एउटा कफी डिनरमा पनि डेट हुन्छ नि त।
पोजिटिभ थिङ्सलाई बुझेँ मैले।
त्यो हिसाबले गर्दा तपाईँ कुन वेजमा चाहिँ कस्तो भने उहाँसँग चाहिँ नि डेट गर्न चाहनुहुन्थ्यो क्या?
हजुर। म त सनी शाक्य नै हो, रनवे मोडलै हो उहाँ होइन। सेलिब्रेटी भन्नुभयो है हजुरले, उहाँ पनि एज अ सन्नी सिंह।
सेलिब्रेटी। नेपाली नायकमा सबभन्दा सेक्सी लाग्ने को हो नि?
सबसे सेक्सी लाग्ने, सबसे सेक्सी लाग्ने त खासै कोही छैन।
र नायिकामा
सबसे सुषमा कार्की,
सुषमा के हो? सुषमा कार्की तपाईँलाई सेक्सी लाग्छ?
त्यस्तै लाग्छ।
अन्त्यमा जति पनि अहिले तपाईँले हेरिरहनु भएको दर्शकहरूलाई छ नि होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने दर्शक श्रोताहरूलाई, जति पनि श्रोताहरूले एमजे इन्टरटेनमेन्ट हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू जुन फिल्डमा हुनुहुन्छ होइन, लाइक हजुरसँग जुन ट्यालेन्ट छ होइन, हजुरहरूले जे गर्न सक्नुहुन्छ भोलिको दिनमा र दुनियाँले हजुरलाई कुन कुराले चिन्छ, हजुरसँग कुन ट्यालेन्ट छ होइन, त्यसलाई चाहिँ इम्पोर्टेन्ट थिङ्स मानेर होइन अगाडि बढ्नुहोस् होइन, त्यही भन्न चाहन्छु। मान्छेहरू एउटा मान्छे मोडल बन्न चाहन्छ भने ऊ एउटा म म्युजिक भिडियोको मतलब लाइक हिरोनी बन्छु भनेर हिँड्दा हुँदैन क्या होइन। जुन आफूसँग जे ट्यालेन्ट छ हजुरसँग, लाइक हजुरलाई एक्टर बन्न मन छ, एक्टरको मतलब हजुरलाई एक्ट गर्न आउँछ होइन, तर म सिङ्गर बन्छु भनेर हिँडेर हुँदैन क्या। जुनसँग हजुरलाई लगाव छ होइन, एउटा प्यासन भन्ने कुरा हुनुपर्छ। भोलि आज हजुरको एक्टिङ नराम्रो होला, आज दर्शकले हजुरलाई नराम्रो भन्ला होइन, हजुर त्यसलाई एउटा प्यासन भयो भने अभियसली भोलि गएर एउटा राम्रो एक्टर बन्न सक्नुहुन्छ क्या हजुर। म जुन अहिले रनवे छु होइन, मसँग धेरै कमी कमजोरीहरू होलान् होइन, त्यसलाई सुधार्दै जाँदा जाँदा होइन भोलि पर्सि एउटा प्रोफेसनल मोडलको रूपमा चिन्छु कि म। त्यही भएर सबैलाई यही भन्न चाहन्छु कि हजुर आफ्नो ट्यालेन्टलाई हेर्नु पहिला सुरु, त्यसपछि आफ्नो फिल्ड रोज्नुहोस् अनि जानुहोस्, अभियसली सक्सेस भएर आउनुहुन्छ। अनि जति पनि मेरो सोहरू हजुरहरूले हेर्नुभएको छ भने अभियसली मलाई कमेन्ट गरिदिनु होला, कतिपय राम्रो होला नराम्रो होला होइन, त्यसमा कमेन्ट गर्दाखेरि मलाई बेटर म भोलि गएर सुधार्ने मौका पाउँछु होइन। म अब हजुर यही फिल्डमा बस्दा रनवेमा गर्दा राम्रो कि म हिरोनी भन्दा राम्रो कि होइन, त्यो कुरा पनि हजुरहरूले कमेन्ट गरिदिँदाखेरि मलाई भोलिको दिनहरूमा चाहिँ अगाडि बढ्दा ए यिनीहरू सबै दर्शकहरूले मलाई यो भ्यूमा चाहिँ हेर्न चाहन्छन् भन्ने मलाई हुन्छ अनि त्यही अनुसार म गर्न सक्छु। Thank you.